नमस्ते, म सुभाष कार्की। कोरोनाका कुरामा आज ओखतीको कुरा गर्दैछु म। कोरोना भाइरसबाट बच्न अहिले धेरै देशहरूले लकडाउन गरिरहेका छन्। नेपालमा पनि अहिले लकडाउन नै छ। तर लकडाउन कोरोना भाइरस फैलने गति कम गर्ने अस्थायी उपाय मात्रै हो। कोरोना भाइरसलाई परास्त गर्न त अब यसको भ्याक्सिन र औषधि नै पत्ता लगाउनुपर्छ। आज म तपाईहरुलाई कुन देशमा कस्तो खालको भ्याक्सिन र ओखतीहरू बनाइँदैछ भन्ने कुरा चाहिँ जानकारी दिन खोज्दैछु। पहिले चाहिँ भ्याक्सिनको कुरा गरौँ। गएको चैत 3 गते अमेरिकाको सिएटल बस्ने 43 वर्षीय जेनिफर हेलरले कोरोना भाइरस विरुद्धको पहिलो परीक्षणात्मक भ्याक्सिन चाहिँ लगाएकी थिइन् र मेडिकल रिसर्चमा ख्याति कमाएको अमेरिकी संस्था National Institute of Health and Biotechnology company मोडर्नाले संयुक्त रूपमा यो भ्याक्सिन बनाएका हुन्। त्यसपछि हुन त यो भ्याक्सिनको परीक्षण सुरुमा मुसा र बाँदर जस्ता जनावरहरूमा गर्ने चलन थियो योभन्दा अगाडि, तर त्यसो गर्दाखेरि चाहिँ ढिलो हुँदाखेरि चाहिँ यसपटक सोझै मानिसमा यो भ्याक्सिन परीक्षण गरिएको हो। सिधै मानिसमा परीक्षण गर्ने भनिसकेपछि यसको जोखिम पनि अलि बढी हुन्छ, तपाईँले थाहा पाइहाल्नुभयो है। पहिलो चरणमा चाहिँ जेनिफर हेलर लगायत 45 जना स्वस्थ मानिसहरूमा यो भ्याक्सिन लगाइँदैछ, यो प्रक्रिया नै छ र यो भ्याक्सिनले चाहिँ उनीहरूलाई कोरोना भाइरसबाट बचायो र कुनै प्रतिक्रियाहरू भनौँ न साइड इफेक्टहरू चाहिँ देखिएनन् भने त्यसलाई चाहिँ झन् धेरै मानिसहरूमा लगाएर चाहिँ थप परीक्षण गरिने भनिएको छ। यी अन्तर्राष्ट्रिय समाचारहरू हेर्दा यस्तो पाइयो। यो भ्याक्सिन कोरोना भाइरस विरुद्ध प्रभावकारी र सुरक्षित साबित भयो भने सर्वसाधारणसम्म पुग्न 1-1.5 वर्ष त लाग्छ नै, फेरि साबितै भयो भने पनि 1-1.5 वर्ष समय लाग्छ भनिएको छ। र अरू संस्था र कम्पनीहरूले पनि कोरोना भाइरस भ्याक्सिनको जेनेटिक डिजाइनहरू चाहिँ तयार गरिरहेका छन्। इम्पेरियल कलेज लन्डन, अमेरिकी biotech company Inovio, Johnson and Johnson र फ्रेन्च औषधि कम्पनी सानोफी भ्याक्सिन परीक्षणको दौडमा अगाडि छन् वा अग्रपन्क्तिमा छन् भनेर समाचारहरूमा देखिएको छ। त्यस्तै एकातिर भ्याक्सिनको परीक्षण हुँदैछ भने अर्कोतिर चाहिँ कोरोना भाइरसका कारण लाग्ने रोग कोभिड-19, कोभिड-19 पनि भन्ने चलन छ नेपालमा, यो निको पार्ने ओखतीहरूको पनि खोजी हुँदैछ। अहिलेसम्म मैले कुरा गरेको चाहिँ भ्याक्सिनको कुरा हो है। अब ओखतीको कुरा गरौँ एकछिन। अहिले कोरोना भाइरसको उपचारमा सबैभन्दा बढी प्रयोग भइरहेको औषधि भनेको क्लोरोकिन हो। यो चाहिँ 70 वर्षभन्दा अघिदेखि मलेरियाको उपचारमा प्रयोग भइरहेको औषधि हो र यसलाई चाहिँ मानव शरीरका कोषहरूभित्र छिर्न र आफ्ना लाखौँ प्रतिलिपिहरू तयार गर्न प्रभावकारी साबित भएको डाक्टरहरूले बताएका छन्। अनि अर्को ओखती हो रेमडेसिभिर। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित चीन, इटली र अमेरिकामा यो ओखतीको व्यापक प्रयोग भइरहेको छ। खास गरी कोरोना भाइरस लागेर सिकिस्त भएका मानिसहरूमा रेमडेसिभिर प्रयोग भइरहेको हो। अर्को चाहिँ क्लोरोकिनले जस्तै रेमडेसिभिरले पनि कोरोना भाइरसलाई चाहिँ मार्दैन, तर भाइरसको चाहिँ कोरोना भाइरसको प्रतिलिपि तयार गर्ने क्षमता नष्ट गर्छ वा यसको अरू बढाउनलाई चाहिँ त्यो क्षमता चाहिँ उसँग हुँदैन, त्यो भाइरसलाई क्षमता बढाउने क्षमता चाहिँ नष्ट गर्छ भनेर बुझौँ। अरू उत्पादन हुन नपाइसकेपछि, उस्तै उत्पादन हुन नपाइसकेपछि चाहिँ शरीरभरि अरू ठाउँमा फैलन पाउँदैन र यसले निको हुन्छ कि भन्ने आश गरिएको छ। अर्को छ फाभिपिरार। फाभिपिरार भनेको अर्को एउटा औषधि हो र यो पनि कोरोना भाइरस विरुद्ध प्रयोग भइरहेको छ। जापानी कम्पनी फुजिफिल्म टोयामा केमिकलले बनाएको यो ओखती खासमा जापानिज इन्सेफलाइटिसको उपचारका लागि तयार बनाइएको हो पहिला। तर कोरोना भाइरस महामारीको केन्द्रबिन्दु वुहानमा डाक्टरहरूले यो ओखती कोरोना भाइरसको उपचारमा पनि प्रयोग गरिसकेका छन्। फाभिपिरारले तत्काल कोरोना भाइरस नष्ट नगरे पनि यसले कोरोना भाइरसको आयु भने घटाउने गरेको पाइएको छ। अब कोरोना भाइरस सामान्यतया 11 दिनसम्म शरीरमा सक्रिय रहन्छ, तर त्यो जुन फाभिपिरार औषधि दिएका रोगीमा चाहिँ कोरोना भाइरस 4 दिनसम्म मात्रै जीवित रहेको पनि तथ्य सार्वजनिक भइसकेको छ। यो सुखद कुरा हो। त्यस्तै एड्सका बिरामीहरूको प्रतिरोधात्मक क्षमता विकास गर्न प्रयोग हुने एन्टिभाइरल ओखती कलेट्रा अलुभिया पनि चीनमा कोरोना भाइरस विरुद्ध प्रयोग भइरहेको छ। तर यीमध्ये कुनै पनि ओखती विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरिसकेको भने छैन। अहिलेसम्म डाक्टरहरूले यो होला कि त्यो होला कि भन्दै थरीथरीका ओखतीहरू चाहिँ परीक्षण गरिरहेका छन्। आशा गरौँ कोरोनाको ओखती चाँडै भेटिन्छ। हामी कोरोनाका कुरामा यस्तै कुराहरू, यस्तै समाचार र सूचना जानकारीहरू तपाईँलाई दिँदै जानेछौँ। हाम्रा फेसबुक पेज कोरोनाका कुरा, युट्युब च्यानल, त्यसै गरी इन्स्टाग्राममा तपाईँले हामीलाई हेर्दै जानुहोला।
थप जानकारीहरू लिँदै जानुहोला र तपाईसँग भएका सूचना सन्देशहरू पनि यी पेजहरूमा कोरोनाका कुरामा तपाईँले राख्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा चाहन्छु। नमस्कार।